खोइ भिडियो एउटा क्यामेरा खनाउनु हुन्छ। कहाँ भन त खनाउन। चेक गर्दै हुनुहुन्छ। 10 किलो मकै एकै खानुभयो। 10 किलो। खै सुँघौँ त।
स्वर्ग पुग्छु म।
खै भिडियो।
हिङ नभएनी हिङ बाधेको टालो भनेको
ए
यो यस्तै
यही रहेछ।
तर अर्कै सेन्ट आउँदैछ, गनाउँदो रहेछ आउँदा त।
बुटाको चोप हो फेरि।
कति पैसा पर्छ?
तोलाको हिसाबमा 120 रुपियाँ तोला कति आउँछ तपाईँको। यो हिङ छ नि, पेट ढुस्स भएको, यो कुनै पनि दालमा, अचारमा, मसला, ग्यास्ट्रिकको लागि पनि काम गर्ने यस्तो खाले हिङ हो
बुवाले किन्नुहुन्छ है, देखाउनु दिएन।
हाम्रो पाला त्यो भनेको के को चोप भन्नुभयो?
क्या। रुखको चोप
रुखको चोप।
प्योर हिङ हुने यस्तो।
ए यसोकोमा पनि
केही पनि गर्दैन,
त्यो हात त
हिमालमा
यसो गुम्बा
यो तपाईँको डक्टरले के भन्छ, थाइरोइड, युरिक एसिड, तपाईँले मुटु
उतापट्टि फर्काउँदा किरा नै हो।
त्यसले चाहिँ कस्तो हुन्छ यो डाइट हो, बच्चा बच्चीलाई दिनुहोस्।
ल यार्सागुम्बा यो डोल्पाको यार्सागुम्बा होइन है।
हजुर, हातमा
एउटा कसरी भन्नु दाइ?
एउटाले 700 रुपियाँ।
700 रुपियाँ। ल राम्रो हो। त्योभन्दा महँगो महँगो भन्यो भने त 2-3 हजार हुन्छ नि होइन?
होइन, यो चाहिँ त क्वालिटी हुन्छ, ABC 1000 पर्छ, तर यो ठुलको साइजको पनि अझै राम्रो पर्छ, अझै सानो साइजको पनि कम साइज हुन्छ, क्वालिटी ABC हुन्छ, साइज हुन्छ, क्वालिटी ए।
कल अँ ए ए ए साइज अनुसार यो भनेपछि योभन्दा ठुलो पनि हुन्छ भनेपछि होइन त?
योभन्दा ठुलो साइज छाँटेर तपाईँको केजीको हिसाबमा अब एकदम ग्रेड हेरेर गरेर बेच्ने हो।
सबैले फिर्ता गर्नु है नलिने भएपछि फेरि दाइको घाटा पर्ला होइन? ल यहाँ चिउरा रेडी भइसकिरहेको छ। चिउरा धान भुटेर चाहिँ रेडी भएको छ। धानबाट चिउरा बन्ने प्रोसेसमा छ। अब चिउरा कुट्ने पालो हुँदैछ। मकै लो गाइजहरू, मकैको चिउरा र मकै भुटेको भट्टीमा छौँ हामी यतिखेर। अहिले मकै हाल्न लाग्नु भट्टीमा।
हामी मटर पनि सोधिरहेको छौँ।